हेलो गाइज, फेरि पनि स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरू, आजको भिडियोमा चाहिँ म नेपालबाट सर्बिया कसरी जान सकिन्छ, नेपालबाट सर्बिया काम गर्न जाने सम्पूर्ण प्रक्रियाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। हामी आवेदन प्रक्रिया, खर्च, उमेर सीमा, कामको अनुभव, कुन मेन पावर बेस्ट हुनेछ, कति लाग्छ लागत, उमेर कतिसम्म हो, नेपालदेखि सर्बिया जानको लागि कुन चाहिँ बेस्ट मेन पावर छ, यी यावत कुराहरूको बारेमा तपाईलाई यस भिडियो मार्फत हामी जानकारी दिनेछौँ। सो सुरु गरौँ आजको भिडियो। साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि नयाँ आउने भिडियोको जानकारी तपाईँलाई होस्। र यस भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् र तपाईँ जस्तै अन्य साथीहरू पनि यस्तै भिडियोको खोजीमा छन् भने उहाँहरूको लागि यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्, किनभने यो भिडियो सबैको लागि हेल्पफुल रहनेछ। सो सुरु गरौँ आजको भिडियो। सर्वप्रथम सर्बिया जानको लागि कति समय लाग्छ त? सर्बिया जानको लागि हामीले अप्लाई गरेको दिनदेखि लगभग 3 देखि 4 महिना, 3 देखि 4 महिनामा हामी सर्बिया जान सक्छौँ। यो अवधि मेन पावर कम्पनीले काम गर्ने गतिमा भर पर्छ कि मेन पावरले कहिले डकुमेन्ट सब्मिट गर्छ। धेरैजसो मेन पावरमा चाहिँ सबैजनाको डकुमेन्टहरू आइसकेपछि एकैचोटि सब्मिट गर्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ प्रक्रिया अलि लामो हुन्छ। तपाईँको डाइरेक्ट सर्बियामा डकुमेन्ट सब्मिट भयो भने चाहिँ तपाईँको 3 देखि 4 महिनामा तपाईँको सर्बियाको उडान हुनेछ। तर पनि धेरै कुराहरूले चाहिँ फरक परिरहेको हुन्छ कि यो मेन पावरहरूमा धेरै कामदारहरूको माग हुन्छ र उनीहरूको एकैचोटि अप्लाई गरिदिन पायो भने मेन पावरलाई थोरै कस्टमा पनि उनीहरूले अप्लाई गर्न पाउँछन्, धेरै झन्झट हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले वेटिङमा राखिदिन्छन्, तपाईँको डकुमेन्ट चाहिँ सब्मिट भइसक्यो भनेर भनिदिन्छन्, तर मेन पावरले चाहिँ आफ्नो फाइलहरू त्यत्तिकै सब्मिट नगरिकन राखेका हुन्छन्। मेन पावरमा सबै फाइल डकुमेन्टहरू सबैजनाको कलेक्ट भइसकेपछि मात्रै उनीहरूले सब्मिट गरिदिने हुनाले अलि धेरै लाग्न सक्छ। तर सब्मिट गरेको दिनदेखिबाट हिसाब गर्ने हो भने चाहिँ तपाईँको 3 देखि 4 महिनामा हामी नेपालदेखि सर्बियाको लागि उडान भर्न सक्छौँ। त्यस्तै 2 नम्बरमा रहेको छ कुल लागत कति लाग्छ, सर्बिया जानको लागि चाहिँ कति लागत लाग्छ, कति लगानी लाग्छ भन्ने कुरामा धेरै चासोको विषय रहेको छ। लाग्ने कुल खर्च सर्बिया जानको लागि चाहिँ औसत रूपमा हाम्रो 2 देखि 4 लाख, नेपाल सरकारको डिमान्ड अनुसार चाहिँ अब 2 लाख, 1.5 लाखदेखि 2 लाख र 2 लाखदेखि 3 लाखसम्म लाग्छ। तर मेन पावरहरू हेरी हेरी हुन्छन्, कुनै मेन पावरले धेरै लिन्छन्, कुनैले थोरै लिन्छन्। अहिले पछिल्लो समयमा चाहिँ 5-6 सम्म तिरेर पनि गइरहेका छन्, 6-7 तिरिरहेका छन्। यदि तपाईँ दलेहरूको हातमा पर्नुभयो भने चाहिँ तपाईँले उहाँले 10-11 नै तिर्न लाउँछन्, होइन डाइरेक्ट मेन पावर जानुभयो भने चाहिँ 5-6 सम्ममा गइरहेका छन् अहिले धेरै कामदारहरू। सो सर्बिया जानको लागि चाहिँ मेन पावर हेरी हेरी खर्च लाग्ने गर्छ, तर म्याक्सिमम् 6-7 लाखमा हामी सर्बिया गइरहेका छौँ, जसमा चाहिँ हाम्रो भिसाको हुन्छ, मेडिकल, फ्लाइट टिकट, बिमा, इन्सुरेन्स जस्ता खर्चहरू चाहिँ सामेल हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ कति उमेर समूहकोले सर्बिया जान सक्छन्, कुन उमेर समूहकोले, कुन एजकोले चाहिँ सर्बियाको लागि ट्राई गर्न सक्छन्, अप्लाई गर्न सक्छन् भन्ने विषयमा रहेको छ। तपाईँको सर्बिया जानको लागि चाहिँ 21 वर्ष पूर्ण रूपमा पुरा हुनुपर्नेछ र 45 वर्ष ननागेको, 45 वर्ष पछिकोलाई भिजा दिँदैन र 21 वर्ष मुनिकोलाई भिजा दिँदैन। त्यसैले तपाईँ 21 वर्ष पुग्नु भएको छ र 45 वर्ष नाग्नु भएको छैन भने चाहिँ तपाईँले सर्बियाको लागि अप्लाई गर्न सक्नुहुनेछ। तर तपाईँको शरीर चाहिँ एकदम सूक्ष्म स्वस्थ हुनु पऱ्यो कि सर्बिया जानको लागि, किनभने मेडिकलहरूमा फाल्छ। तपाईँ एकदम स्वस्थ हुनुहुन्छ भने चाहिँ तपाईँ 21 वर्षदेखि 45 वर्षको उमेर समूहले सर्बियाको लागि अप्लाई गर्न सक्नुहुनेछ है। त्यस्तै साथीहरू, वर्क एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन, कामको अनुभव चाहिन्छ कि चाहिँदैन? कामको अनुभव चाहिँ अनिवार्य भनिएको हुँदैन, किनभने सर्बियामा के कामको लागि डिमान्ड आएको छ, कुनै कामको लागि चाहिँ अनस्किल, कुनै सिप नभएको लागि पनि आइरहेको हुन्छ, कसैको लागि सेमी स्किल भन्ने हुन्छ, थोरै जानकारी भए पनि हुन्छ, कसैको लागि चाहिँ स्किल चाहिन्छ। तपाईँसँग यदि एक्सपिरियन्स छ भने चाहिँ तपाईँको लागि बेस्ट हुनेछ, किनभने तपाईँसँग सिप छ भने चाहिँ जुन पनि देश जानको लागि तपाईँलाई सजिलो हुनेछ, अलि भिजा आउने चान्स धेरै हुन्छ। होइन तपाईँ फ्रेसर हो, तपाईँसँग कुनै सिप छैन भने पनि तपाईँको लागि चाहिँ त्यो डिमान्ड अनुसारको भर पर्छ। विभिन्न डिमान्डहरू अनुसारको तपाईँको वर्क एक्सपिरियन्स चाहिन्छ चाहिँदैन भन्ने त्यहाँ उल्लेख गरिएका हुन्छन्। त्यसैले वर्क एक्सपिरियन्स चाहिँ अनिवार्य छैन, तपाईँसँग छैन भने पनि तपाईँ जान सक्नुहुनेछ। अहिले विभिन्न ठाउँमा वर्क एक्सपिरियन्सहरू पनि बनाइदिरहेका छन् केही खर्च गरेर। सो तपाईँसँग अनुभव, कामको अनुभव छैन, फ्रेसर हो भने पनि तपाईँ सर्बियाको लागि ट्राई गर्न सक्नुहुनेछ। सो जस्तै 5 नम्बर रहेको छ, कुन मेन पावर एजेन्सीबाट अप्लाई गर्ने त? अब नेपालमा चाहिँ धेरै सर्बियाको लागि धेरै मेन पावरहरू छैन। धेरै जस्तो दलेहरूले चाहिँ इन्डिया मार्फत धेरै दलेहरूले चाहिँ उताबाट गर्छन्। त्यसको चाहिँ नेपालमा धेरै मेन पावरहरू छैन। यदि तपाईँको कोही आफन्त साथीभाइहरू सर्बियामा छन् भने चाहिँ उहाँहरूलाई बुझ्दा भयो, उहाँले कहाँबाट ट्राई गर्नुभएको थियो, कसरी जानुभएको थियो, के के गर्नुभएको थियो, त्यो बेस्ट रहनेछ। यदि मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ तपाईँ उहाँकै सल्लाह लिनुहोस्। तर पनि नेपालमा यस्ता केही दुई तिनवटा मेन पावर भरपर्दो छन् जसले चाहिँ सर्बियाको लागि राम्रो पर्फर्मेन्सहरू दिइरहेका छन्। त्यस्तै म तपाईँलाई नेपालमा रहेका यस्ता दुई मेन पावर जसले चाहिँ सर्बियाको लागि पछिल्लो समयमा एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको छ त्यो बारेमा भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ हाम्रो SOS main power service private limited छ, जुन चाहिँ हाम्रो वसुन्धरामा स्थित छ। त्यस्तै हाम्रो lucky HR solution private limited. मैले चाहिँ तपाईँलाई यो दुईवटा मेन पावर चाहिँ रिकमेन्ड गर्छु। एउटा रहेको छ SOS main power service private limited, SOS main power service private limited. अर्को रहेको छ lucky HR solution private limited, जसको चाहिँ म तपाईँलाई स्क्रिनमा कन्ट्याक्ट नम्बर सो गरिदिनेछु। कहाँनिर छ हाम्रो लोकेसनहरू ट्याक्क थाहा हुनेछ, डिस्क्रिप्सनमा फोन नम्बर हुनेछ, स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो चाहिँ के थियो भन्दाखेरिमा सर्बिया जानको लागि के कति खर्च लाग्छ, कति समय लाग्छ, अनुभव चाहिन्छ चाहिँदैन, एज लिमिट कति हो भन्ने कुरो थियो। यी कुराहरू समेटेर आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल जब डिमान्डलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। हस् त साथीहरू, अर्को भिडियोमा फेरि भेट्ने आशासहित आज बिदा हुन्छु। धन्यवाद।